पशुपति मन्दिर परिसरमा आयोजित कोटी होममा सहभागी हुन आएकी नेपाली चेली देवी प्रतिभाको प्रवचनलाई लिएर अहिले सामाजिक संजाल तातिएको छ। मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाद्वारा आयोजित एक महिने उक्त कोटी होममा उनले दिएको प्रवचनकै क्रममा उनले दिएको सम्बन्ध विच्छेद सम्बन्धी अभिव्यक्ति र उनका अघि पछि हिँड्ने सुरक्षा दस्ता बाउन्सरका कारण उनका विषयमा सकारात्मक भन्दा नकारात्मक टिप्पणीहरू गरिएका छन्। यिनै टिप्पणीहरूको प्रतिभाले नेपालबाट प्रवचन सकेर भारत फर्किँदै गर्दा जवाफ दिएकी छन्। बाउन्सका सम्बन्धमा देवी प्रतिभाले आफू जहाँ जाँदा पनि अत्यधिक भिड हुने भएकाले बडीगार्ड लैजानु परेको तर्क गरेकी छन्। भारतमा आफूले 60-70 जनासम्म बडीगार्ड लिएर हिँडेको भन्दै उनले नेपाल आएका आफ्ना सुरक्षा दस्ताको संख्या कम भएको संकेत गरिन्। उनले भनेकी छन्, कथा वाचनको क्रममा म धेरै ठाउँमा पुग्छु, नेपाल, भारत र अन्य देशमा पनि, जहाँ पनि देवी प्रतिभाको कथामा एकदमै भिड हुन्छ। अहिले पशुपतिनाथमा पनि देखिरहनु भएको छ। भारतमा यो भन्दा पनि डबल भिड हुने भएकाले पहिले नै सूचना गरिएको हुन्छ। म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन अलर्ट बस्छन्। यहाँ त 10-12 जना देख्नुभयो, 60-70 जनाको पनि रेकर्ड छ। नेपालकी छोरीको यस्तो रतुवा जलवा देखेर गौरव गर्नुपर्ने विषय हो। यस्तै सम्बन्ध विच्छेदका विषयमा दिएको प्रवचनको विवाद भएपछि उनले यसको पनि जवाफ दिएकी छन्। विवाहित जोडीले डिभोर्स गर्नै नहुने बताएकी प्रतिभाले श्रीमान जति काम नलाग्ने भए पनि श्रीमतीले उसित अलग हुनु नहुने धार्मिक मान्यता प्रस्तुत गरेकी थिइन्। उनले पतिव्रता धर्म पालना गरिरहँदा आफ्नै काखको दुधे बालक आगोमा पर्यो भने पनि त्यसलाई बेवास्ता गर्नुपर्छ समेत भनेकी छन्। काखमा निदाएको पतिलाई बिउजाउनु पाप हो। आगोमा परेको बच्चा जलोस् तर पतिप्रतिको धर्म छाड्नु हुँदैन। पतिलाई खान नदिकन आफूले खान हुँदैन र पति विदेशमा भए तस्बिर राखेर त्यसमा खाना चढाएर र पूजा गरेर मात्र खानुपर्छ समेत भनेकी छन्। यही अभिव्यक्तिलाई लिएर उनीसँग प्रश्न गरिएको थियो कि उनको यो धारणा आफूसँगै कथावाचन गर्न आएकी राधिका दासीलाई कटाक्ष गरेकी त होइनन्। दासी सम्बन्ध विच्छेदपछि कथावाचनमा लागेकी कथावाचक हुन्। यसको जवाफमा देवी प्रतिभाले भनेकी छन्, जहाँ नारी शक्तिको सम्मान र सेवा गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि भ्रमण गर्नुहुन्छ। शास्त्रले नारी शक्तिको सर्वथा सम्मान गर्नुपर्छ भनेको छ। म हरेक ठाउँमा यही नै भन्छु। कतिपय व्यक्तिको डिभोर्स हुन्छ, त्यो निजी विषय हो, तर हाम्रो शास्त्रमा डिभोर्स भन्ने शब्द नै छैन। अहिलेको कानुनमा डिभोर्स छ, तर म यही उपदेश गर्छु कि पुरुष र नारी दुवैले एकअर्काको सम्मान गर्नुपर्छ। काभ्रेली चेली भनेर चिनिएकी देवी प्रतिभा साधुराम पराजुली र इन्दिराकी माइली छोरी हुन्। 23 वर्षीय प्रतिभा काभ्रे पलाञ्चोकको मण्डन देउपुर नगरपालिका 10 जुवाने टारमा जन्मेकी हुन्। काभ्रे पलाञ्चोकमा जन्मिएर करिब एक दशकदेखि भारतका विभिन्न प्रान्तहरूमा आध्यात्मिक प्रवचन दिइरहेकी छन्। सुरक्षाकर्मी लगायत भजन मण्डलीमा करिब 50 जनाको टिम उनीसँग छन्। बुबा साधुरामका अनुसार सुरुको विद्यालय शिक्षा बनेपा स्थित पञ्चकुमारी बोर्डिङ स्कुलबाट लिएकी प्रतिभाले गाउँकै नव प्रतिभा बोर्डिङ स्कुलमा केही समय अध्ययन गरी काठमाडौँको वाल्मीकि विद्यापीठमा केही समय अध्ययन गरेकी थिइन्। प्रतिभाको इच्छा अनुसार परिवारले उनलाई उच्च शिक्षा अध्ययनका लागि भारतको वृन्दावनमा पठाएको थियो। उनलाई बाबुले नै वृन्दावनमा संस्कृत व्याकरण पढ्न पुर्याएका थिए। उनले आफूले एक वर्षको कोर्स 6 महिनामा नै सकेको र पहिलो कथावाचन आफू पढ्ने वृन्दावनको गुरुकुलमा नै सुनाएको एक अन्तर्वार्तामा बताएकी छन्। वृन्दावनमा संस्कृत व्याकरणमा आचार्यसम्मको अध्ययन गरेकी प्रतिभा गीत सङ्गीतमा पनि निपुण मानिन्छन्। नेपालमा आफ्नो प्रवचन सकेर प्रतिभा आज भारत प्रस्थान गरेकी छन्।